फोहोर व्यवस्थापन गर्ने जुन विधिमा, जुन प्रक्रियामा जसरी गर्नुपर्ने थियो, त्यसको चाहिँ सुरक्षाको हिसाबले भनौँ न, त्यहाँ सुरक्षाको हिसाबले वातावरण बिग्रिन नदिनेको हिसाबले त्यसको चाहिँ असर स्थानीय जनतालाई नपार्ने हिसाबले जुन खालको चाहिँ मापदण्डहरू पुरा गर्नु पर्थ्यो त्यो मापदण्ड पनि पुरा गरेन। र चाहिँ स्थायी ल्यान्डफिलको रूपमा त्यो बन्जरे डाँडामा चाहिँ निर्माण गरिसकेपछि त्यहाँ फाल्न थालिसकेपछि पनि त्यसको जसरी व्यवस्थापन गर्नुपर्ने थियो त्यसरी व्यवस्थापन गरेको छैन।
त्यो भएन।
र त्यहाँ चाहिँ सुन न, क्यापिङ समेत पनि राम्रोसँग गरेको छैन।
हुन्छ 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 हुन्छ।
र त्यहाँबाट चाहिँ अहिले चाहिँ अब अघि त्यहाँ लिचड चाहिँ खोलामा गएर त्यहाँ चाहिँ उहाँ त्रिशुलीसम्म मिसिने कुरा त उहाँले नै भनिसक्नुभयो। है, म उहाँलाई पनि फेरि दोष दिन चाहन्न, उहाँ एकजना प्राविधिक हो, उहाँले चाहिँ जे जान्नु भएको छ, जे बुझ्नु भएको छ त्यही कुरो चाहिँ अब सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउने हो, यसरी जानुपर्छ भनेर उहाँले सल्लाहसम्म दिने कुरा हो। गर्ने इच्छा शक्ति त अब यदि चाहिँ भनौँ न सम्बन्धित निकायहरूले इच्छा शक्ति राख्यो भने त्यो उहाँले भनेको कुरो कार्यान्वयन हुने हो, नत्र त उहाँले भने पनि कार्यान्वयन हुँदैन।